सम्मान्य सभामुख महोदय, यो संसदमा केही दिनदेखि र विभिन्न सञ्चार माध्यममा पनि संविधानको धारा 91 को बारेमा छलफल भइरहेको छ। धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखले आचरण अनुसार काम गर्नु भएन भने उहाँहरूलाई दुई तिहाई बहुमतबाट हटाउने प्रावधान छ। यो संविधानमा राखिएको प्रावधान हो सभामुख महोदय। र यो धारा 91 यो प्रतिनिधि सभामा प्रयोग हुन्छ कि हुँदैन अहिले नै भन्न सकिँदैन। तर धारा 91 किन राखियो भने कुनै पनि बेला आवश्यक भयो भने यो प्रयोग हुन्छ। को माथि प्रयोग हुन्छ? जसमाथि आचरणको प्रश्न उठ्छ त्यसमाथि प्रयोग हुन्छ। त्यसकारणले यो संविधानमा यस्ता प्रावधानहरू राखिएको छ। उपसभामुखज्यूको बारेमा यहाँ छलफल भयो, उहाँको बारेमा धेरै चर्चा गर्न मलाई मन छैन, किनभने आज पनि उहाँ हाम्रो सम्मानित उपसभामुख हो, उहाँप्रति मेरो सम्मान छ। तर उहाँका बारेमा उठेका केही प्रश्नहरूको बारेमा यो सभा स्पष्ट हुनुपर्दछ र उहाँले पनि स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यससँग जोडिएर संवैधानिक परिषदको अङ्कगणितसँग यसलाई जोड्न आवश्यक छैन। पहिलो कुरा त गत साल नै उहाँले अनाधिकृत ढङ्गले एउटा कुनै विदेशी दूतावासमा लेखेको पत्र सम्बन्धी यो सदनलाई जानकारी नै छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न, त्यो गर्नुहुन्थ्यो कि हुन्थेन। एउटा जिम्मेवार ठाउँमा बसेको, पोजिसनमा बसेको मान्छेले दूतावासमा पत्रचार को मार्फत हुन्छ त्यो सामान्य जानकारी राख्नुपर्ने विषय हो, किनभने संसदको गरिमासँग 275 जना हामी सांसदहरूको गरिमासँग र 3 करोड नेपालीको गरिमासँग जोडिएको विषय हो। अर्को एउटा विषय सभामुख महोदय, त्योभन्दा पनि गम्भीर विषय उठेको छ। 2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजीनीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो। त्यस सम्बन्धमा 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ, त्यसकारणले त्यो धन्दा कता कता रहेछ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ। र त्यति बेला केही सञ्चार माध्यममा गाईगुई गाईगुई आएको कुरा के थियो सभामुख महोदय भने त्यो प्रतिवेदनमा पनि यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो, सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ, तर यो बाहिर आएको विषय यही नै हो। यदि त्यो हो भने आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ। हामीले हस्ताक्षर गरेको कागज यहाँ पेस हुन्छ कि हुँदैन त्यो बेग्लै विषय हो, त्यो ठुलो कुरा पनि होइन। 7 दिन अगाडि हामीले हस्ताक्षर गरे पनि त्यो पेस नहुन सक्ला, अथवा गर्नुपर्ने भएछ भने अघिल्लो दिन राति हस्ताक्षर गर्ने पेस हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। किनभने यही संसदमा हामीले देखाएको छौँ सुशीला कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यही संसदमा सम्माननीय प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यदि त्यो प्रावधान संविधानमा नभएको भए त हुने थिएन नि। आज संविधानको धारा 91 मैले जुन अघि भने सभामुख महोदय, त्यही नै हो। कहिलेकाहीँ त्यस्ता प्रावधानहरू यहाँ प्रयोग भएका छन्, उचित छन् कि छैनन् कि त्यो यो सभाले निश्चित गर्ने कुरा हो। तर अहिले त्यो ठाउँमा हामी कोही पनि पुगेका छैनौँ। तर यी केही गम्भीर प्रश्न उहाँमाथि उठेका छन्। यो प्रतिवेदन सार्वजनिक होस् भनेर म फेरि पनि जोड दिन चाहन्छु। सम्माननीय यो हाम्रो मान्य उपसभामुखज्यू यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएछ। 17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण। त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृति गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ, कहाँ जानुभएको छ, कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन? आचरणको विषय हो कि होइन? उपसभामुखले पालना गर्नुपर्ने विषय हो कि होइन? त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? उहाँ अमेरिकामा गएर भाषण गर्नुभएको छ, त्यसको इन्स्टिट्युसनल मेमोरी के छ यो संसदमा? परराष्ट्र मन्त्रालयमा के छ? हाम्रो डिप्लोमेटिक एजेन्सीहरूमा के छ? यो प्रश्न हो कि होइन? धारा 91 प्रयोग गर्ने कि नगर्ने पछि छलफल गरौँ। त यी प्रश्न हुन्। यी प्रश्नको जवाब यो संसदले खोज्छ उपसभामुखबाट। यो प्रश्नको जवाब सभामुखजीबाट पनि खोज्छ यो संसदले। यो संसदका प्रत्येक सदस्यहरू, पदाधिकारीहरू अनुशासनमा बस्नुपर्छ, राष्ट्रको हितमा चल्नुपर्छ, नेपालको सामान्य कूटनैतिक मर्यादालाई पालना गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। म यहाँलाई भन्न चाहन्छु सभामुख महोदय, यहाँ चाहिँ जनजाति, महिला, यो इमोसनल ब्ल्याकमेलिङ हो। इमोसनल ब्ल्याकमेलिङ गर्न आवश्यक छैन। एउटा कोही जनजाति महिला उपसभामुखबाट हट्यो भने त्यो ठाउँमा अर्को दलित महिला आउन सक्छ। यहाँ दलित महिला 92 जना महिला यो सभामा हुनुहुन्छ, 92 जना हुनुहुन्छ। मधेसी महिला आउन सक्छ, जनजाति महिला आउन सक्छ, अर्को महिला आउन सक्छ। त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङ गरेर विषयवस्तुको गम्भीरतालाई टाढा पुर्याउने काम बिल्कुलै गलत हो। जनजातिको त्यस्तो प्रश्न उठाउने मान्यजीहरूले सुभाष नेम्बाङलाई त राष्ट्रपतिमा भोट हाल्नु भएन, त्यति बेला कहाँ जानुभएको थियो? अष्टलक्ष्मी शाक्यजीलाई त उपराष्ट्रपतिमा भोट हाल्नु भएन, महिलाप्रति आँसु झार्ने मान्यजीहरूले कता जानुभएको थियो? त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङको कुरा होइन, यहाँ पोलिटिक्सको कुरा हो, राजनीतिको कुरा हो। राजनीतिले गाइड गर्छ। यस्ता इमोसनल ब्ल्याकमेलिङको केही अर्थ छैन। म त्यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, विगत झन्डै 70-80 दिनदेखि यो संसदमा केही बहिष्कार चलिरहेको छ। अघि पनि मान्य गगनजीले उठाउनुभयो यो सहकारी ठगीको कुरा। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भएकै बेलामा संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समिति बनाउने कि नबनाउने बहस पनि भएको हो। प्रधानमन्त्रीजी तयार हुनुहुन्छ, स्वयं गृहमन्त्री तयार हुनुहुन्छ रवि लामिछाने समिति बनाउन, किन नबनाउने, बनाउने। अनि सूर्य थापाजीको संयोजकत्वमा बसेर समिति बनाएर त्यत्रो रिपोर्ट 1200 पेजको ल्याएर 65 करोड रुपियाँ उहाँको नाममा उहाँको संस्थाले सहकारीको पैसा हिनामिना गरेको छ भने यो ब्ल्याक एन्ड व्हाइट रिपोर्ट हो यो सभामुख महोदय। यो रिपोर्ट कसैले पनि मेटाउन सक्दैन। अनि ल प्रहरीले त अलिकति सरकारको दबाब मान्यो, अनुसन्धानमा केही भयो, सर्वोच्च अदालतलाई कसले दबाब दियो? उच्च अदालतहरूलाई कसले दबाब दियो? एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड नगरौँ। म भन्न चाहन्छु आज जुन नैतिकताको प्रश्न उठेको छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुनुहुन्थ्यो तिनीहरू, अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि। निलम्बित छन् नि उनीहरू, यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा। त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो। आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर बिलामी छानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ सभामुख महोदय। म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराख्नु। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ। आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ। आज एउटा जेलेन्स्की भन्ने पात्र हिजो नेटो, युरोपियन युनियन, अमेरिका सबको प्रिय थियो। आज उसको देशको फैसला गर्दैछन् दुईटा देश बसेर, उसलाई कहीँ नो भयो, कहीँ छैन। अन्ततोगत्वा पपुलिजमले यहीँ पुर्याउँछ। त्यस कारणले हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रासोपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने, अनि संसदले बनाएको कुलिङ पेड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने, कुन संसदको कारवाहीमा भाग लिने, कुन संसदको कारवाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो। हामी नैतिकताको प्रश्न उठाउँछौँ, ठिक छ, हामी सबैलाई त्यो लागु हुन्छ। बोलेका भरमा सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामरीजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ। अर्को कुरा सभामुख महोदय, यहाँ संसदमा आज पनि गम्भीरताका साथ उठेको छ लिपुलेखको विषय। यो विषय हामीले 2015मा पनि स्पष्ट गरेका हौँ, 2019मा पनि स्पष्ट गरेका हौँ। त्यति बेला पनि दुईटा देश बसेर लिपुलेखबाट व्यापार गर्ने भन्नुभयो, हामीले हुँदैन है, यो हाम्रो भूमि हो भने हौँ। त्यसपछि उहाँहरू पछि हट्नुभयो। फेरि आज चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेख पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन। यसमा सरकारले जुन तत्कालै आफ्नो प्रतिक्रिया देखाएको छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। यतिले पुग्दैन र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यजीले भन्नुभयो केपी ओली के गर्छ सब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यजीहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन। अन्त्यमा सभामुख महोदय, हामीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा सहमति गऱ्यौँ, 7 बुँदे सहमति गऱ्यौँ, सरकार बनायौँ। सरकारले काम अगाडि बढाउँदैछ, अझै पुगेको छैन, किनभने यो सरकार कङ्ग्रेस र एमालेको, त्यसकारण यो सरकारप्रति अपेक्षा ज्यादा छ। त्यो अपेक्षा अनुसार काम भएन। आजसम्म 63% मात्रै पुँजीगत खर्च गर्ने त्यो पुगेन, त्यसलाई हामीले पुगेन भने हौँ। कमसेकम पनि आउने वर्ष 80% पुँजीगत खर्च हुने गरी सरकारले काम गर्नु पर्यो भन्न खोजे हौँ। संविधान संशोधन साझा विषय बनाऊ, नेकपा एमाले तयार छ, हामी तयार छौँ। संविधानका संशोधनका विषय के के बनाउने, संवैधानिक परिषदको विवाद आएको छ, संविधानमा हेरौँ न त एकपटक हामी। शक्ति पृथकीकरण, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एकअर्काका निर्णयहरू बाजिएका छन्, यसमा के गर्ने? संवैधानिक आयोग दर्जनौँ छन्, चाहिन्छ कि चाहिँदैन? निर्वाचन प्रणाली मितव्ययी बनाऊ, भद्दा प्रतिस्पर्धा भयो, बहुमत कसरी ग्यारेन्टी गर्ने, समावेशिता कसरी कायम गर्ने, समानुपातिकता कसरी कायम गर्ने, त्यसमा छलफल गरौँ। पालिकाको सङ्ख्या घटाउँ, 500 भन्दा तल ल्याउँ, वडाको सङ्ख्या बढाउँ, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँ, प्रदेशको सीमाङ्कनको बारेमा पुनर्विचार गरौँ। मलाई लाग्छ कि यिनै विषयको सेरोफेरोमा संविधान संशोधनका विषयहरू आउन सक्छन्। त्यसकारणले जाँदा जाँदै सभामुख महोदय, यी विषयमा तत्काल कार्य प्रारम्भ गर्न म हाम्रो पार्टीकै तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीलाई, सरकारलाई र सिङ्गो संसद एकताबद्ध भएर यो संविधान संशोधनका विषयलाई अगाडि बढाउँ भन्ने कुरा निवेदन गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सदस्य देवेन्द्र पौडेल, समय 7 मिनट, त्यसपछि माननीय सदस्य प्रकाश ज्वाला।